बाट आएको त्यो पालिकाबाट आएको उत्पादनलाई चाहिँ हाम्रो प्रशोधन उद्योगमा प्रशोधन गरिने र सम्बन्धित प्रदेश, जिल्ला र पालिकाको नाममा लेबलिङ लगाएर बेच्ने मौलिक बजारको मुख्य ध्येय हो। यसको कुराका लागि यहाँलाई हामीले चाहिँ अपडेट गऱ्यौँ भने दोस्रो कुरा चाहिँ हामी मौलिक भान्साघरको रूपमा सात प्रदेश विशेष खाना, जस्तै अहिले तल अझ हामी कतिजना सहभागी हुन्, राजेन्द्र दाईलाई चाहिँ अलिक बढी नै इन्भल्भ गऱ्यौँ। भक्का पनि पकाइयो, बगिया पनि पकाइयो, माडा रोटी पनि पकाइयो, अर्थात् सातैवटा प्रदेशका विभिन्न परिकारहरू हामी त्यहाँ पकाइराखेका छौँ, पस्किराखेका छौँ। यो हाम्रो पहिलो विशेषता हो। त्यसपछि यहाँ कोदो, फापर, जौ, मकै, गहुँबाट मोमो, चाउमिन, थेन्दुक, थुक्पा, पिज्जा सबै पाक्छ। यो मौलिक भान्साघरको विशेषता हो र हामी 84 व्यञ्जनमा आधारित भान्साका कुराहरू गर्छौँ। यहाँ अहिले 21 व्यञ्जनको बुफे बसेको छ, ढिँडो बुफे हो र च्याङ्राको मासुसहितको बुफेको कुरा हामीले यहाँ जोडिराखेको छौँ। त्यसैले मैले यहाँनिर के जोड्न खोजेको भन्दा स्थानीय उत्पादनहरूको बजार सँगसँगै चाहिँ रैथाने र प्रदेश विशेष खानाहरूको प्रस्तुति, कल्चरल वेशभूषा, कल्चरल प्रस्तुति र 21 व्यञ्जनको बुफेसहितको जो उपलब्ध हुनुहुन्छ उहाँहरूको बिचको सार्थक छलफल भनेर यो कार्यक्रम तय गरिएको छ। हामी सार्थक छलफलमा को प्रारम्भमा छौँ। यहाँलाई अघिदेखि नै यहाँहरूले आफ्नो हिसाबले आफ्ना कुराहरू राखिरहनु भएको छ। त्यसैले यहाँहरू सबैलाई विशेष गरी छोटो एक लाइनमा परिचय पनि हुने, परिचित पनि हुने वातावरण मिलोस् र आफ्ना विचारहरू कमसेकम 1-1.5 मिनट जतिमा आफ्ना कुराहरू राखिदिएर, विशेष गरी पालिका अध्यक्षज्यूहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो पालिकामा गरेको बेस्ट प्र्याक्टिस के छ, एउटा पालिकाले गरेको सफल अभ्यासलाई अर्को पालिकाले सुनेर, अर्को पालिकाले गरेको अभ्यासलाई अरू व्यक्तिहरूले सुनेर हामीले त्यहाँबाट केही सिक्न सकौँ भन्ने हाम्रो चाहिँ ध्येय छ। त्यसअर्थले विशेष गरी अरू सरोकारवालाहरूले आफ्नो छोटो परिचय तय गरेको छैन। यसको मतलब चाहिँ मौलिक स्थानीय उत्पादन तथा मौलिक परिकार प्रवर्धन मेला यो 64 हप्तासम्म सञ्चालन हुन्छ। आज हामी सातौँ हप्तामा छौँ। सातौँ हप्ता, ओके, अर्थात् सातौँ हप्ता चाहिँ हामी सुदूरपश्चिम विशेष माडा रोटी खाएर त्यहाँ हामीले कनेक्ट गऱ्यौँ। सातवटा प्रदेशको 35 पालिका यो मेलामा सहभागी छ।
चाहिँ यो वातावरण संरक्षण, यो आदि अनादिको नाममा, यो पशु अधिकारका नाममा हामी किन चाहिँ नि हामीहरूलाई चाहिँ नि यस्तो नोक्सानी गर्ने चिज, पैसा आउँछ बाबा। गोब्रे किलो बेच्नुहोस्, डोजर किनेर लिएर आउनुहोस्, तिल बेच्नुहोस्, बोइङ किनेर लिएर आउनुहोस्, बाँदर बेच्नुहोस्, ऊ त्यो मुर्गा भैँसी किनेर ल्याउनुहोस् न।
ओके।
तपाईँ पशुपतिमा चाहिँ नि यसो कसैले चाहिँ खानेकुरा दिन खोज्छ, यो बच्चा खोज्न आँटो भनेर टोकिदिन्छ। कैयौँ मान्छे त्यो न्युजमा आएको छैन, गाउँमै चाहिँ खेद्दाखेरि कति मान्छेलाई चाहिँ दुःख दिएको छ।
अपिल गर्छ। अब यो विषयलाई प्रवर्धन गर्नको लागि सबभन्दा पहिला हाम्रो बाल कक्षादेखि 12 कक्षासम्मको पाठ्यक्रममा हामीले यो आहार विज्ञानलाई एउटा प्रवर्धन गर्नुपर्छ। दोस्रो, औषधि विज्ञानलाई प्रवर्धन गर्नुपर्छ, जो आयुर्विज्ञानसँग जोडिएको छ, तर आयुर्विज्ञानको आधारभूत पक्ष जो आम नागरिकहरूमा थियो, अहिले चर्चा भयो। अब जाडोको बेलामा कुन मसला हालेर खाद्य वस्तु बनाउने, खाद्य परिकार बनाउने, गर्मीको बेलामा कुन हालेर बनाउने, यो विज्ञान एउटा स्वास्थ्य विज्ञानको सन्दर्भ छ। यो विषयलाई हामीले प्रवर्धन गर्नको लागि संस्थागत प्रयास थाल्नुपर्छ र यसको लागि स्वास्थ्य मन्त्रालय आज जुन एलोपेथिक मन्त्रालय बनेको छ, बल्ल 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 आयुर्वेदलाई विभाग बनायो अनि अरू बाँकी पद्धतिलाई चाहिँ वैकल्पिक चिकित्सा पद्धति भनेर राखेको छ। वैकल्पिक होइन, वैकल्पिक होइन, ओरिजिनल त्यो मौलिक जुन चिकित्सा पद्धति हो, त्यो प्राकृतिक स्वास्थ्य बनाउनको लागि प्राकृतिक चिकित्सा पद्धति हो। हाम्रो त आमाको गर्भबाट जन्मदाखेरि बालक त प्राकृतिक स्वास्थ्य लिएर आएको थियो नि। आमाको स्तनपान गर्दाखेरि उसले प्राकृतिक स्वास्थ्य लाभ गरेको थियो। तर हाम्रो वातावरणले पोल्युटेड गर्दै गर्दै, विषाक्त बनाउँदै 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 ऊ 8-10 वर्ष हुँदा नहुँदा अनेक खालका रोग व्याधिबाट ग्रस्त भयो। त्यसो भएको हुनाले हामी प्रकृतितर्फ पुनः फर्किने र मानव सिर्जित गलत आचरण, व्यवहार, खानपान आदिबाट अब ती बालकहरूलाई देखि नै बचाउन, अर्थात् त्यो बाल कक्षाबाट नै उनीहरूलाई त्यसबारेमा दीक्षित गर्दै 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 गर्दै।
गर्दै लिएर जाने कामलाई पहिलो काम ध्यान दिनुपर्छ। दोस्रो स्वास्थ्य मन्त्रालय, यस अर्थमा यो शिक्षा मन्त्रालय भयो।